मर्निङ दर्शकवृन्द, आज चाहिँ म रुम्सी गाउँको मकै भाँच्न जाँदैछु। यसो यहाँको सेरोफेरो देखाउँदैछु तपाईँहरूलाई। सबले भाँचिसक्यो भन्छन्, हाम्रो पनि मकै सुकिया होला जस्तो छ। चट्ट पारेर जाडो जाडो भएको छ। भोलिदेखि स्कुल सुरु होइन। आजको दिन चाहिँ काम गर्नु पऱ्यो, भोलिदेखि त काम त गर्ने, तर अलिक पहिला जस्तो गर्नु पाउँदैन कि बिहान बेलुका मात्रै एकचोटि गर्नु पाइन्छ, तर टाइम मिलाएर गर्नुपर्छ। अहिलेलाई चाहिँ मकै देखाउने छु है, खासै छैन भने त मकै पनि। रुम्सी गाउँको मकै, यो हो मकै। यसरी छ। तलबाट आउनु त होला, तलबाट आउने। सुकिसकेछ मकै, मजाले सुकिसकेछ। खासै चाहिँ छैन मकै, जति छ उति भाँच्ने, के गर्नु त होइन। यहाँदेखि हाम्रो यहाँदेखि यो गर, यो गर, यो गर, यो गर, चारवटा गर। त्यो बर्लाको बोट पनि हो। ल, खासै छैन मकै त, तलबाटै भाँच्दै आउनु पऱ्यो। मकैको चाहिँ यहीँ राख्नु पऱ्यो, डोको यहीँ राख्नु पऱ्यो, भारी सजिलो हुन्छ। बोरा ल्याए, अनि यो पानी भइहाल्यो, अनि त्यसपछि यो हँसिया भइहाल्यो, यो डोको भइहाल्यो। यो अहिले फेरि म्याडमहरू पनि आउनु भएको, अहिले चाहिँ म एक्लै आएको बाइकमा। यसरी चाहिँ भाँच्नेछौँ। यो चाहिँ मकैबारी हो। मकै नै छैन हौ यसपालि त, यस्तो जाबो मकै। अब यहाँ चाहिँ बोडी छरेको के, यसरी यसरी भाँच्नुपर्छ। हेर्नुहोस् यसरी। यो सब बोडी भएको छ यहाँ। यो बोडी हो यो। यसरी भाँचेर पछि यहाँ चाहिँ बोडी हुन्छ। यसरी भाँचिदिएपछि यहाँ लहरै लहरा हुन्छ। सब बोडीहरू थुप्रै छरेको छ, मैले छरेको यहाँ बोडी चाहिँ आएर। मकै नै माले माथितिर होला, यहाँ त खासै छैन हौ। यति यति गएछ। यस्तो खडेरी लाएर हो नि त यसपालि। खडेरी लाएर बोडी चाहिँ राम्रो भएर चाहिँ सब बोडीहरू एकदम राम्रो भएर चाहिँ। यसपछि अब झ्याङ्गिन्छ। बोडी फल्छ फेरि भोलि पर्सि बोडी टिप्न आउनुपर्छ। अरूतिर त धेरै ठाउँमा कोदो रोप्छ है, हाम्रो चाहिँ कोदो रोप्दैन, रोप्नु त रोप्थ्यो होला, भ्याउँदैन। भरियो। यस्तो राम्रो भएको छ बोडी।
भाँच्नुपर्छ। अब म चाहिँ यसरी अब यहाँबाट गाडीमा लाने हो, त्यहाँसम्म रोडसम्म बोक्दैछु। अब लोत परिन्छ बोकेर, त्यहाँ छ्यामा र बुढीले चाहिँ बोक्दैछ, म चाहिँ यसरी ओसार्छु। अब तपाईँलाई अलिक त्यहाँ पनि देखाउने छु। ल यहाँ भाँच्नेहरू यसरी गरेछन्, त्यसरी हुन्न।
ल
बाह बाह, ल ल ल, तिमीहरूको बोरा भर्ने तरिका चाहिँ मैले बुझेँ।
के भयो?
मकै त्यति लाँदा दुई बारी भयो, यो तिन बारी माले भयो माले। अलि माथि त अलि रहेछ, तल त एउटा पनि थिएन। त्यो त त्यसै झ्याम झ्याम घाँस काट्यो नि भने
घाँस लगाएन भने त राम्रो रहेछ घाँस, हरियो घाँस यो तल
कहाँ हुनु त्यो त। अनि बोडी रोपेको नि कहाँ हाल्ने नि, बोडी छ नि जम्मै। यस गर्छ चाहिँ पञ्चसुद्धे बाँध्नेलाई फेरि।
बानी सक्दैन मेरो भन्छ त। खेतमा काम गरेर यिनीहरू दाइले जम्मै च्यात्यो।
काठो भएर।
फर्सी मुन्टा नि
बजाएको हात हो, कोही भन्दा कम छैन, मान्छे बजाएको हात हो यो।
अनि यहाँबाट यसरी चाहिँ भरेर गाडीमा लाने हो। गाडी चाहिँ आज नभए सेरेकोलाई बोलाउने हो, भएन भने
हेरौँ न अहिले छिटो ओसार्नु पर्ने,
सुनेको भयो भने
म त ओसारिहाल्छु नि, तिमीहरू छिटो भएको छ नि बरु।
अन्त भाँचिहाल्छ नि। हाम्रो यहाँबाट एक एक ढाका ल्याउँछ भइहाल्छ।
तलको छ छैन, तल उयो तल्लो
छैन कि यही गर कहाँ छ ल, यहाँ छ नि अझ एक एक ढाका।
यहीँ छ नि।
यहाँ नि
त्यो सानो पुर्केमा पनि कति राम्रो छ है म चाहिँ।
ठिकै ठिकै रहेछ। मकै नराम्रो त्यस्तै त नराम्रो बिउ परेको कहाँ राम्रो हुन्छ त नि भन्दै थियो, मेरै बिउलाई दोष दिएँ। ए यहाँ पनि बोडी र मुन्जी नै हो है, यहाँ पनि ऊ रोप्दैन त्यसो।
त्यसो रोप्दैन होइन, ऊ भन्छ है।
यहाँ तल यति सबै भाँचेर भ्याइयो, यहाँ चाहिँ बोडी र मुन्जी छ।
तर मल त फेरि
त्यो चाहिँ भिडियो बनाएर यता उता त कतिको छ बोडी त्यता।
ठिकै छ।
यहाँ तल त्यसरी भए चाहिँ यहाँ उम्रिँदै उम्रिएन छ, यहाँबाट यति
के बोडी लगाएको हो त यहाँ मासु छर्ने होइन?
होइन, यहाँभन्दा माथि हो क्या माछा नि,
ए
त्यो दुईवटा गरममा त किन त्यो दुईवटा गरममा पनि मासु भयो भने कति
दुइटा गरा मात्रै हो क्या सबै माछा। फर्सीको मुन्टो टिप है, खानुपर्छ।
नपुग्ने
ऊ यहाँ छ, ऊ यहाँ छ फर्सीको मुन्टो खानुपर्छ। आमा हुँदाखेरि अहिले साग पकाउँथ्यो, हामीहरू त सबै अब बिजी मान्छेहरू।
बिजी मान्छेहरू बिहान पकाएर बेलुका खान्छ नभए
त्यस जुनियरलाई भन्यो भने फेरि त्यो त अहिले त्यसो हुन्न फेरि।
चलो दिपक घर छैन र
जुनियरलाई दिपक घर छ कि छैन फेरि।
त्यो पखाइ पनि त लिएर आउनु नि जताउँदै मकै भातपछि त मासु भात खानु पऱ्यो नि होइन, अघेर नखाने।
ल भाइ बुङ्गुरकै खाने हो, यस्तो यस्तो गरिदिनु पऱ्यो। मकै माले बाबुको हाम्रो बाले घाँस काट्न आउँथ्यो, कहाँ काट्छ र हो, एउटा नि काटेन कि। पहिला बाजेले ढाडा बाजेले यसलाई यताले बराल बाजी धोती भन्ने, कतिले आएर मकै खोल्छ बराल बाजीको धोती भन्ने पनि। अनि अलिक ढुङ्गा छ, अरू त नत्र भने राम्रो हुन्छ यहाँ मल हाल्यो भने त।
तर मजाले सुकेपछि मजा त है।
मकै बेसी सुकाएछ, अब हामी नाको बाली माछा माछा भन्दा भन्दै।
बाबाहरू धान पाकेको मकै सुकेको अलिक राम्रो थाहा हुन्छ।
हजुर
मेरो बाबालाई धान खौरिसक्यो, अलिक काटेर नहुने।
यहाँ नि छैन बोडी त खासै।
माछा हान्ने नि क्या।
मासु हान्नु यहाँ यता यता दुइटा।
अरू अरू केही कपडा फेरि टिकटक बनाउँछ, हामी सधैँ कामको काम कामको काम, के गर्नु, गाह्रो छ।
जाऊ टिकटक नि के को अनि कपडा फेरेर पनि टिकटक बनाउँछ त, जे छ त्यही बनाए पनि आउँछ त नि।
यो त यस्तै काम गरेको नराम्रो कपडामा एउटा उस गरेको मान्छे कति भएर भएको त्यही त्यस्तै जुन काम गर्न निस्क्यो त्यही कपडा गरेर
यो दुइटै सिधै राख्दैछ, किन सिधै राखिदिएको यो?
कुन
ठाडो भएर बस्छ। भरियो दुइटैको
दुइटा ठाडो भएर के भएछ नि, त्यो कुरो ए धर्नु पर्छ नि सधैँ।
लन्छ
दुइटा त ठाडो नै हुनु पऱ्यो नि।
यो
घुम्नै पर्दैन कि
ल सेसार घारी। ओहो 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 ओहो,
यो साउनमा घर नभएर चाहिँ हिँडेको कोही
भर्खरै भइहाल्छ नि तिमीहरू बारी हालेको
हाम्रो त भाँच्ने काम हो के अरे, भाँचिदिन्छ नि जतिसुकै। ओसानी काम कसको आफैलाई थाहा होला।
पढाइदियो त बाबा।
यतिको बाँधिदिने
यो चाहिँ म बोक्ने हो, यहाँसम्म भ्यायो। अब दुइटा घर आइसक्यो ठुलो है, अनि सानो सानो छ, मजाले सुकाएछ क्या, सुकाउने नि मकै त
भन्नु बाँदर कताबाट बाँदर आएको
माथि रुम्सी गाउँ पर्छ। खै के त आयो भने रोथ्यो कि थाहा भएन गरेर। ल बाँच्नु जानु, म चाहिँ बोक्छु अब कडडा।
भाँचिहाल्छ नि।
हो त्यो नआउनुले बोक्नु त दिदी एकदम चिप्लिँदो रहेछ, बोक्नु बोक्नु त्यसले त्यो बोरा एकदम चिप्लिँदो रहेछ कि। ल म चाहिँ बोक्छु ल। पहिला पहिलाका यसरी पर्खाल चाहिँ किन लगायो होला है, बारीलाई सुरक्षा होला कि यता बस्ती थियो होला, यस्तो हुन्छ। यो भोर्लाको पात म चाहिँ यसरी बोक्दैछु, 5 झरी बोकिसकेँ है। अब 5 10 5 अब 5 5 6 बारी होला होइन। यो जग्गाको बारी यसरी है। यता रुम्सीको गाउँ जहाँ उतारे पनि छेउमा हो है फेरि। आज दिन एकदम राम्रो पऱ्यो, हिजो अस्तिसम्म चाहिँ पानी परिरहेको थियो, आज चाहिँ एकदम राम्रो परेछ। आज मकै भाँच्ने दिन परेछ, यसरी च्याप्प। अब दुईवटा घर छ, एक भएर त बोक्ला नि यिनीहरूले। हिँडेछौ
त्यो बोराहरू माथिल्लो ल्याउँछ
यसमा?
खाली।
ए ल आऊ यता यता, त्यो त आउँछ त बोक्न, अनि यहीँ हो अनि बोरा।
माथि हुन्छ कि
ल अब यो गरेर सुरु भयो, यत्रो भाँच्यो, यहाँसम्म छ बारी भयो। यहाँ चाहिँ म चाहिँ यसरी बोकिरहेको छु रोडसम्म निकाल्नलाई, रोडबाट निकालेर गाडीमा लाने भनेको। गाडी कुन हो कुन हो। खाजा पनि रहेछ। ल अब म यो बोक्ने हो। कहाँ हो राम्रो फलेको थियो, एकचोटि हेर्नु मन लागेको। यहाँ त मास सर्ने हो नि त।
साथीले दाइसित तपाईँले उ मागेको थियो बाख्राको पाठीहरूको त्यो भनेर फोन गरेको थिएँ कि
के अँ के भन्थ्यो त, हुन्न खान्न भन्दै यहाँ
मलाई त्यस्तो थाहा छैन। म
ल्याएर काट दुई धान जत्रो छ अरे, अनि के भयो त, दुई धान जत्रो छ अरे, अनि खाइहाल्छ नि। अनि सबैले किन मिसाउनु पऱ्यो र?
बच्चा भयो भने
पाठी नि कहाँबाट बाँच्छ अनि।
ठ्याक्क
हिँड न उता दिदीतिरबाट, त्यहाँबाटै हेरेर आउँछु म। यसरी भिडियो गरिरहेको छु। तल्लो गऱ्यो भने चाहिँ फिट टिकेन रहेछ। यहाँ चाहिँ कत्रो कत्रो घोगा हो, यहाँ चाहिँ बिराहरू परेछ, त्यो ठोट नै हुर्काएछ।
ए बिउ लगाएर पनि राम्रो हुँदैछ। कत्रो कत्रो मकै भयो घाँस पनि कति राम्रो हरियो है।
हरियो भएपछि त छ्याम छ्याम्ती टुप्पा काटेर लगाउने हुन्थ्यो नि। त्यो हुने हो। बिहा गर्दा फुल पर्ने बिउ राख्दा बिउ राम्रो पर्ने भयो भने चाहिँ बाली राम्रो हुन्छ। राम्रो बिउ लिएर आएर छर्दै त कम्ती राम्रो मकै राम्रो भएन।
के गरेर आउनुहुन्थ्यो है बुङ्गुरको बच्चा ल्याउँदाखेरि, बुङ्गुरको बच्चा।
बङ्गुरको बच्चा झन् झन् सानो झन् सानो झिरीमा हालेर खाने जस्तो
यहाँ त घोगा त कत्रो कत्रो हो।
यति हाल्दा पनि कस्तो गराउनु भयो।
हो रहेछ। अब घाँस पनि रहेछ अझै। बाबा घाँस लिन आउँछ होला भोलितिर, अब लिन आउनै पऱ्यो नि यहाँ त है।
नसको लागि त खानै पऱ्यो नि।
तलको चाहिँ नपर्ने रहेछ के अरे, अगाडि परेछ बियर
ल बिउले हो कि होइन भएको त ल भन्नु नि त।
परेछ।
मकै नहुने एक दिन नहुने हो त यो पनि हुन्थेन नि।
छिटो घुन लाग्छ नि त,
मकै भए खतरा हुन्थ्यो कि मकै यहाँ।
छिटो घुन लाग्छ नि त फेरि यहाँ।
घुनको छिटो घुनको कुरा होइन नि त। मकै के भन्छ अरे भैँसीलाई उतिखेर चाहिन्छ। अब एक महिनापछि भैँसी ब्याउँदैछ नि तपाईँलाई के को मकै र घुन र उ चाहियो त नि होइन। त्यस्तो कुरोहरू त्यही भने चुलीमा चढाएर 2 वर्ष राख्ने हो र यहाँ घुन नलाग्ने गराउने। महिनामा 5-6 बोरा मकै दिनुपर्छ भैँसीलाई।
पोहोर त्यस्तो हुँदा त किन्नु परेको है।
पोहोर छोडाको मकै मात्रै आएको थियो 25-30 बोरा छोडाको गर्दाखेरि चाहिँ कति किन्नु परेको थियो। अहिले त झन् हिजो रोडमा सुकाएको मकै त, हिजो रोडमा सुकाएको मकै मात्रै त मकै आउने।
3 बोरा जति छ त्यो, 2 बोरा जति छ।
4-5 बोरा छ है खाना चाहिँ।
भर्यो छ्यामा।
एकछिनमै भर्यो कि यहाँ त। बोरा यहाँ आउनु यहीँ बोरा ल्याएर यहीँ आएर बोकेर गयो भने मान्छेहरूले दुःख दिनु पनि तरिका हुन्छ।
यहाँ हुँदैन। फर्सी मुन्टो नि यहाँ नि रहेछ।
प्याकेट गरेर गाडी आएपछि तिम्रो कसरी पुग्छ? अर्को यान्छङ गरेको हामी त बोक्दैनको भात मात्रै हो।
नजानु, म त्यति हालिदिन्छु भनेर भयो पऱ्यो जम्मा।
ल जम्दियो।
ए यहाँ त तलको सबैभन्दा यहाँ रहेछ।
हाइएस्ट। यहाँ त हिएका हातकै अगाडि मकै त।
यसले बोचानीलाई पनि जित्यो।
सबैलाई जित्यो यहाँले।
यहाँ त थुप्रै बोरा हुन्छ मकै त यति भाँच्दाखेरि नि यति भयो।
यति भयो। बिउ कति परेपछि हेर यस्तो हुन्छ। थाहा भयो होला नि।
अब त्यस्तो गल्ती गरिन्न अथवा मबाट ल्याइन्न त्यस्तो।
यस्तो गर्नुपर्ने रहेछ भन्ने छैन कुरा अब म गर्दिनँ।
मैले भनिसकेँ त। भयो के झर्ला। यो त भिजेको भिजेको। ल अब यति छ है भ्याउन अब। ल ल मकै अब यति हो, भाँचेर भ्याइएको छ। मैले पनि बोकेर भ्याउन लागिसकेको छु। सानो सानो गरेर थुप्रै बोरा भयो, 15-16 बोरै भयो। अब यहाँ अब त जानु पर्दैन होला नि, सँगै जाने होला नि,
हजुर।
सँगै जाने होला नि अब त, होइन त? अब एक एक सानो सानो तिमीहरूले बोकिहाल्छ, म दुइटा भयो भने मै बोकिहाल्छु, किन आउजाउ गर्ने बेकार होइन भन्न चाहन्छु। यता कता जिरे खुर्सानी भएको कहाँ हो?
के
जिरे खुर्सानी,
के भएको?
जिरे खुर्सानी
उतैमा होला नि, बोटको फेदमा।
हँ
त्यही बोटको फेदमा होला नि।
कुन चाहिँ बोटको फेदमा हो? थियो के कहाँ हो?
उनीलाई पनि कति
ल सब भाँचेको छ। यो चाहिँ यसमा चाहिँ मास छ नि यता, यता चाहिँ बोडी छ, तर बोडी तल रहेछ, यता त छैन, उम्रेन छ।
रम्ते पुग्नु रहेछ क्या आज त।
के पन्जा नला भए?
पनि धेरै पमिला र बारुला के कति हो कति हो?
अँ त्यस्तो यता थियो के जिरो खुर्सानी?
के हो?
ल भ्याइएको छ।
तिमीले यहीँ बोकेर जिरेको थियो।
बिउ पो भएर हुन्छ त,
ओ गाडी आयो।
फल्नु पऱ्यो नि।
कति बोरा जति भयो बुढा?
गएर हेर न, अलिक थाहा हुन्छ है। मैले गर्नु भ्याएन, मसिनो छ नि।
मैले आफूले बोकेको बोरा नि
ल आजलाई चाहिँ रुम्सी गाउँको मकै भाँचेर भ्याइयो भन्न चाहन्छु। घाँटी बाङ्गियो। कति वर्ष जति भएको रहेछ?
26।
20 बोरा त
20-22 वर्ष छ। अब फेरि बनाउन त्यस्तै लाग्छ फेरि। ओ रुम्सी होमस्टे फोटो खिच्नु त्यहाँ, welcome to Rumsi बनाएको ठाउँ।
जानु नि तपाईँ फेरि।
म त कति खिच्नु, म पढेको छु।
यसको प्रिन्ट कति चाँडो बढिसक्यो।
भन्दाले हर्कपुरको म पढेको पहिलो स्कुल बन्द भयो भन्थेँ, यहाँ पनि बन्द भयो, म पनि बनाइदिनु पर्ला भर्खरै गएर क्या, म पनि पढेँ आएन, गएर बनाइदिनु पर्यो। दर्शकवृन्दहरू, मकै भाँच्दा भाँच्दा एउटा दिमागमा फ्याट्ट आइडिया आयो। भुवन दाइले स्कुल बन्द भयो भनेर हालेको थियो। अब ऊ पढ्ने स्कुल, मेरो पनि पढ्ने स्कुल चाहिँ, म पढेको स्कुल चाहिँ यही हो है, फर्स्ट है, यो फर्स्ट स्कुल। यो चाहिँ रुम्सीको कसुरा प्राथमिक स्कुल विद्यालय हो। यो त झन् भन्दाहरूभन्दा पनि, भन्दाहरूको स्कुलभन्दा पनि, त्यो हर्कपुरको स्कुलभन्दा पनि एकदम पहिलाको स्कुल हो। यहाँ गेट छ, सक्दैन क्या हो। ल मैले खोलेर गएँ। यो पनि तपाईँलाई देखाउने छु है, कति सालमा भएको भनेर। र यो स्कुल पनि बन्द भन्दा नि बन्दै हो, 2013 सालमा। ल हेर्नुहोस्, भनेको हाम्रो बाबाहरूभन्दा पनि जेठो है, अब बाबाहरूभन्दा पनि जेठो क्या। अनि यस्तो थियो। र म पनि यो स्कुलमा पहिला यस्तो वालहरू थिएन, यस्तो तारको जाली थियो। यो भवन चाहिँ पुरानो भवन है, अहिले रङहरू जे गरे पनि पुरानो भवन हो। अनि यो भवन चाहिँ शिक्षाबाट, जिल्लाको शिक्षा समन्वयबाट परेको। अनि यो भवन चाहिँ वेलफेयरबाट परेको क्या, ब्रिटिस वेलफेयरबाट परेको, मलाई त्यति चाहिँ थाहा। र 13 सालमा बनेको थियो है। अनि त्यता पनि अर्को थियो, अनि यता पनि अर्को थियो, तर यो चाहिँ यो संरचना चाहिँ सेम छ कि फेरि सेम थियो। अनि त्यसपछि थियो होइन। अनि म पनि यहाँ पढेको। अब तपाईँले यहाँ कति कक्षासम्म पढेको भन्ला, म चाहिँ यहाँ इन्डिया नजानुभन्दा पहिला पनि पढेको, इन्डियाबाट आएपछि पनि पढेको होइन। अनि त्यसरी गर्दाखेरि त्यसपछि म चाहिँ तल झरेको है, तल। यो विद्यालय पनि पूर्ण रूपमा बन्द भइसकेको छ। मैले भनिहालेँ, म चाहिँ एक कक्षा पढेर इन्डिया गएर फेरि 2बाट 3, 2 वर्ष त्यहाँ बसेर 3बाट यहाँ पढेको थिएँ फेरि। अनि त्यसपछि 3मा यहाँ पढ्दा पढ्दै अनि त्यसपछि चाहिँ तल यस पहिलो अब क अक्षर सिक्ने ठाउँ चाहिँ यही हो होइन। अनि त्यसपछि पछि चाहिँ 4बाट चाहिँ त्यहाँ गएँ, त्यसटामै घर बनाएको हुनाले। अनि त्यसपछि चाहिँ मैले भनि भइहालेँ होइन, त्यो अब 2013 सालको है। अहिले चाहिँ यहाँ चाहिँ बाल विकास मात्र चल्छ। म पनि यहाँ एक कक्षा, अनि त्यस इन्डियाबाट आएपछि 2 र 3 इन्डियातिर पढेर यहाँ 3मा पढेँ। त्यसपछि 3बाट पास भएर तल 4मा गएँ होइन, 4मा गएँ। त्यसरी चाहिँ मैले पनि यहाँ पनि 2 वर्ष पढेँ भनौँ न सानोमा। र मेरो पनि यहाँ कखरा सिक्ने पहिलो स्कुल हो। र अहिले चाहिँ यहाँ चाहिँ इसिडी मात्रै छ। र यहाँ चाहिँ सन्त सर र अर्को सर हुनुहुन्थ्यो, सन्त सर चाहिँ बित्नुभयो, यहीँ पढाउने हेड सर हुनुहुन्थ्यो। अनि त्यसपछि गएर अब यत्रो गाउँ हुँदा पनि होइन, अहिले चाहिँ बाल विकास मात्रै चल्छ यहाँ। अब यत्रो गाउँ हुँदा पनि अब यहाँ पनि अब बन्द भयो भनौँ न, अब यस्तो तरिकाले चाहिँ बन्द भयो। र बन्द भइसकेपछि अब विद्यालय विद्यार्थी नभएर बन्द भयो। तर गाउँमा मान्छेहरू त छ, तर अब सबैजना सहरतिर ताक्ने, कोही केसरातिर ताक्ने भएको हुनाले चाहिँ बन्द भयो। ल यो चाहिँ मेरो पनि विद्यालय हो। मेरो विद्यालयमा पनि म पनि यसरी चाहिँ पहिले यो स्कुल पनि बन्द भएको छ। यसरी गाउँतिरको धेरै विद्यालयहरू चाहिँ बन्द भएको छ। त्यसरी नै यो रुम्सी गाउँको यो विद्यालय पनि बन्द भएको छ। यसमा पनि कार्यक्रमहरू गर्दछ। अब इसिडी चाहिँ चल्छ, त्यति हो। अझै हर्कपुरमा भन्दै पढेको स्कुलमा त इसिडी पनि छैन, चल्दैन त्यहाँ। इसिडी पनि दरबन्दी लयो होइन। ल हेर्नुहोस्, सरकारले यत्रो यत्रो लगानी गर्छ, छैन। ल भन्दै तपाईँलाई कस्तो लाग्यो? दामी छ है यो पनि, के गर्नु भएर के गर्नु, यस्तो दामी छ है, यस्तो दामी बनाएको थियो। रुम चाहिँ होमस्टे भएको छ, स्कुल चाहिँ सुक्छ, गाउँ चाहिँ होमस्टे हुन्छ। यहाँ ट्याक्क चौतारा यस्तो छ, ट्याक्क पारेर ट्याक्क यस्तो गरेर। अनि केमा लानु त हामी भन्न?
यहाँ यसरी रुम्सी होमस्टे भनेर रुम्सी गाउँ चाहिँ यसरी चाहिँ मेरो बाइक पनि यहाँ छ। यसरी टक्क विद्यालय छ, यहाँ होमस्टे भन्ने छ। स्कुल चाहिँ सुक्यो भन्यो,